सामान्यतया रमाइलो भोज र उत्सवसँग जोडिने जन्मदिनलाई समाजसेवी रबिन्स लामाले सामाजिक उत्तरदायित्वमा बदल्दै भक्तपुर स्थित क्यान्सर अस्पतालमा उपचाररत 200 भन्दा बढी बिरामीलाई निशुल्क भोजन गराएका छन्।
मेरो जन्मदिन चाहिँ उहाँहरू
सूर्यविनायक नगरपालिका 8 निवासी लामाले आफ्नो जन्मदिनको अवसरमा आर्थिक अवस्था कमजोर भएका क्यान्सर पीडितहरूलाई लक्षित गरी निशुल्क भोजन कार्यक्रमको आयोजना गरेका हुन्।
पाउनु र मलाई मेरो परिवार
जन्मदिनमा सकेसम्म सामाजिक काम गर्नुपर्छ भन्ने भावनाले फजुल खर्च गर्नुको सट्टा समाजसेवामा लाग्दा आत्मसन्तुष्टि मिल्छ, उनले बताए।
आगामी दिनमा र समाजमा राम्रो खालको हुन जाने आफूले सकेसम्म आफ्नो बलबुतामा सधैँ
कार्यक्रममा अस्पतालका निर्देशक डाक्टर उज्जवल चालिसेले समाजमा व्यक्ति केन्द्रित सोच बढ्दो अवस्थामा रहेको भन्दै यस्ता कार्यक्रमहरूले सकारात्मक सोचको विकासमा टेवा पुर्याउने बताएका छन्। जन्मदिनलाई केवल उत्सवको रूपमा मात्र सीमित नराखी यसलाई अर्थपूर्ण बनाउनुपर्छ भन्ने मान्यताले केक संस्कृतिको विकृति हटाउन मद्दत गर्छ, डाक्टर चालिसेले बताए।
हुन्छ र यसमा सहभागी सम्पूर्ण सहयोगी हातहरूलाई नमन गर्न चाहन्छु। त्यसै क्रममा पछिल्लो समयमा यो अस्पतालको चाहिँ सञ्चालनको अघि भएर चाहिँ उतार चढाव पछि र समाजसेवीहरूको चाहिँ उपस्थिति अलिक कमी खटिरहेको अवस्थामा चाहिँ उहाँले फेरि यो चाहिँ एउटा नयाँ एउटा हिजोको चाहिँ जुन हामीले
यसैगरी नर्सिङ प्रमुख लक्ष्मी श्रेष्ठले परोपकार कार्यबाट प्राप्त हुने आत्मसन्तुष्टि संसारका अरू कुनै पनि सन्तुष्टिसँग तुलना गर्न नसकिने बताए। आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई यस्ता कार्यक्रमबाट ठूलो राहत मिल्ने भन्दै बिरामी तथा तिनका परिवारले अस्पताल प्रशासन र रबिन्स लामाप्रति आभार प्रकट गरेका थिए।
के अरे समाजमा।